नमस्ते साथीहरू, आज संसारमा नेपाललाई नेपालको नामबाट नचिने पनि गौतम बुद्धको नामले पनि चिनिन्छ। त्यही भएर बौद्ध धर्म आज वर्ल्डको फोर्थ लार्जेस्ट रिलिजन बनेको छन्। तर गौतम बुद्धको जन्म इन्डियामा भएको हो भनेर बेला बेलामा इन्डियाबाट क्लेम गरिरहेको हुन्छ।
Do you think Buddha Nepalese or Indian? Some Nepalese say Buddha born in Lumbini, so part of Nepal. So Buddha was Nepalese, not Indian. That's nonsense, I think.
वो देश जहां गौतम बुद्ध पैदा हुए।
यसको खासमा रियालिटी के हो? गौतम बुद्ध वास्तवमा नेपालमा जन्मेको हो कि इन्डियामा? र बौद्ध धर्म कसरी डेभलप भयो? आउनुहोस्, आजको भिडियोबाट जान्न ट्राई गर्नेछु। हेर्नुहोस्, गौतम बुद्धको बारेमा डिटेलमा जान्नको लागि अलिक पछाडि जानुपर्छ। आजभन्दा 2500 वर्ष पहिला कपिल वस्तुमा शाक्य किङडमले राज गरिरहेको थियो र त्यसको राजा थियो किङ शुद्धोधन र त्यसको क्विन मायादेवी थियो। एक दिन क्विन मायादेवीले आफ्नो माइता फर्किरहनु भएको थियो, तर त्यही बिच बाटोमा लुम्बिनीको एउटा गार्डन देख्छ र गार्डनमा भएको फुलहरूसँग आकर्षित भएर गार्डनमा घुम्नको लागि जान्छ र घुमिरहेको समयमा नै सालको हाँगामा उभिएर गौतम बुद्धलाई जन्म दिनुभयो। त्यसपछि गौतम बुद्ध बिस्तारै ठुलो हुँदै आएपछि गौतम बुद्धको जीवनमा केही केही कमी थिएन, तर भित्री मनमा नै गौतम बुद्धलाई एउटा क्वेसन उठिरहेको थियो, यो बाहिरको संसारको जीवन कस्तो होला? यही क्वेसनको एन्सर जान्नको लागि एक दिन गौतम बुद्ध आफ्नो घरबाट निस्किनु भयो। घरबाट निस्किसकेपछि त्यहाँ चारजना मान्छेलाई देखे, बुढो, बिरामी, मृत्यु भएको मान्छे र तपस्या गरिरहेको मान्छेलाई देख्यो। र यो सबै देखेर गौतम बुद्धलाई संसारलाई हेर्ने तरिका र सोच्ने तरिका चेन्ज भयो। केही समयपछि गौतम बुद्धले आफ्नो वाइफ यशोदा र आफ्नो घर छोडेर ज्ञानको खोजीमा निस्किनु भयो र बुद्ध गया गएर एउटा रुखमुनि बसेर तपस्या गर्न थाल्यो। अहिले त्यो रुखलाई बुद्ध ट्री पनि भन्छन्। बुद्धको एउटै उद्देश्य थियो, अरूलाई कसरी दुःखबाट मुक्ति गराउन सकिन्छ र दुःखलाई कसरी जित्ने भनेर। त्यही भएर गौतम बुद्धले आफ्नो फेमस तिनवटा पोइन्ट पनि भनिएको छन्, जुन आज पनि फेमस छन्। जीवन एउटा दुःख हो, दुःख इच्छाले आउँछ, दुःखलाई समाप्त पनि गर्न सकिन्छ। त्यही भएर बुद्धले मान्छेको जीवनमा आएको दुःख र समस्याको समाधान गर्नको लागि आठवटा तरिका भनिएको छन्। म यसको लिङ्क तल डिस्क्रिप्सनमा हालिदिन्छु, पढ्नु होला, धेरै नै राम्रो छ। र बुद्धले आफ्नो फर्स्ट ज्ञान 35 वर्षको उमेरमा इन्डियाको उत्तर प्रदेशको सारनाथ भन्ने ठाउँमा दिएका थिए, जुन आज यस्तो देखिन्छ। त्यसपछि बुद्धको ज्ञानको कारणले अरू मान्छेहरू पनि आकर्षित हुन थाल्यो र बिस्तारै बिस्तारै बौद्ध कम्युनिटीहरू पनि बन्न थाल्यो र यस्तै बौद्ध धर्म फैलिँदै गर्दा एसियाको देशहरूमा पनि फैलिन थाल्यो। केही समयपछि इयर 400 BC आउँछ। 80 वर्षको उमेरमा इन्डियाको कुशीनगरमा गौतम बुद्धको मृत्यु हुन जान्छ। हेर्नुहोस्, आज जति पनि बौद्ध धर्म संसारभरि फैलेको छन्, गौतम बुद्धको मृत्युपछि एकजना व्यक्तिको कारण फैलेको छन्, जसको नाम अशोक सम्राट हो। किनभने इयर 261 BC मा मौर्य इम्पायरको किङ थियो अशोक सम्राट। अशोक सम्राटको अन्डरमा कलिङ्ग वार हुन्छ। भर्खर जन्मेको बच्चाहरूलाई पनि छोडिरहेको थिएन, तर यो देखेर अशोक सम्राटलाई वार गर्न मन लागेन र वार छोडिदियो। त्यसपछि अशोक सम्राटले आफ्नो भतिज निग्रोधसँग इन्स्पायर भयो, किनभने निग्रोधले बौद्ध धर्मलाई फलो गरिरहेको थियो। अशोक सम्राटलाई पनि बौद्ध धर्म मन पर्न थाल्छ र बौद्ध धर्म सिक्नको लागि त्यो समयको उपयोगी नामको बौद्धिस्ट फिलोसफरसँग ज्ञान लिनुभयो। त्यसपछि अशोक सम्राटले पनि बौद्ध धर्मलाई श्रीलङ्का, म्यानमार र अरू देशहरूमा पनि फैलाउन थाल्यो। अशोक सम्राटले नै लुम्बिनीमा आएर जुन अहिले पिलर छ, जहाँ लेखेको छ शाक्य मुनि गौतम बुद्धको जन्म भयो भनेर, त्यो अशोक सम्राटले नै लुम्बिनीमा आएर लेखेको थियो। अहिलेको इन्डियाको नालन्दा युनिभर्सिटी छन्, जुन पहिला पनि बौद्ध धर्मको लागि र अरू फिलोसफरको लागि पनि फेमस थिए। मानौँ एउटा हब नै बनिसकेको थियो। चाइनाको बुद्धिस्ट फिलोसफर सुजाङले पनि नालन्दा युनिभर्सिटीमा आएर बौद्ध धर्मको ज्ञान प्राप्त गर्नुभयो। केही समयपछि 1197 र 1206 को बिचमा यस्तो के घटना भयो जसले गर्दा बौद्ध धर्मको हिस्ट्री नै इन्ड भयो? अफगानिस्तानको मोहम्मद बख्तियार खल्जीले इन्डियामा आएर आफ्नो राज गर्न चाहन्थ्यो। सुरुमा बङ्गालको एरियामाथि एट्याक गरेर कब्जा गर्यो, जुन अहिले बङ्गलादेश छन्। सेकेन्ड नालन्दा युनिभर्सिटीमा गएर आगो लगाइदियो। त्यहाँ भएको हजारौँ लाखौँ बौद्ध धर्म मान्ने मान्छेहरूलाई मारिदियो र त्यसपछि बौद्ध धर्मको एलमोस्ट हिस्ट्री नै इन्ड भयो। तर यहाँ क्वेसन उठ्छ, पछि आएर लुम्बिनीको डिस्कभर कसरी भयो? इयर 1861मा इन्डियामा ब्रिटिसहरूले राज गरिरहेको थियो। यो समयको आर्कियोलोजिकल सर्भे अफ इन्डियाको फर्स्ट फाउन्डर एलेक्जेन्डर कनिङ्घाम बने। एलेक्जेन्डरको अन्डरमा बुद्धको मेजर साइटहरू उत्खनन गर्न लगाउनु भयो। सुरुमा बुद्ध गया, कुशीनगर, सारनाथमा उत्खनन गर्न लगाउनु भयो, तर बुद्ध जन्मेको ठाउँ भेटिरहेको थिएन। त्यसपछि एलेक्जेन्डरले रिसर्चहरू गर्न थाल्यो, धेरै पुरानो बुकहरू पढ्न थाल्यो र लास्टमा आएर स्यामुएल नामको एउटा बुकमा, जसमा सामुएल बिलले चाइनिज फिलोसफर सुजाङको बुकलाई चाइनिजबाट इङ्ग्लिसमा ट्रान्सलेट गरेको थियो, जसमा लेखेको थियो "बुद्ध बोर्न इन लुम्बिनी"। त्यसपछि एलेक्जेन्डरको अन्डरमा आर्कियोलोजिकल सर्भे अफ इन्डियाबाट डाक्टर एलुइसलाई नेपाल पठायो। त्यो समयको नेपालको Commander in Chief of the Nepalese Army Khadga Shamsher Jang Bahadur राणाको अन्डरमा लुम्बिनीमा उत्खनन गर्न लगाउनु भयो। फाइनली 1896मा पिलरको डिस्कभर भयो, जसको नाम आज पनि पिलर अफ अशोक भन्छ। पिलरमा लेखेको शब्द कसैले बुझ्न सकिरहेको थिएन। त्यसैले डाक्टर एलुइसले पिलरको फोटो खिचेर इन्डिया फर्के। जर्ज बुलर नामको फेमस फिलोसफरसँग पिलरमा लेखेको शब्द पढ्न लगाउनु भयो र जर्ज बुलरले त्यो शब्द पढिसकेपछि भन्यो, यसमा लेखेको छ शाक्य मुनिको जन्म लुम्बिनीमा भएको छ भनेर। त्यसरी गौतम बुद्धको डिस्कभर भयो। हामीसँग यस्तो प्रमाण हुँदाहुँदा पनि इन्डियाले बेला बेलामा क्लेम गर्छन्। यो कुरामा तपाईँको ओपिनियन के छ, तल कमेन्टमा भन्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद।